आकाशवाणी हो। सारन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले सियाचिन बेस क्याम्पमा तैनात सैनिकहरूलाई सम्बोधन गर्नुहुँदै उनीहरूको बहादुरीको प्रशंसा गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भारत विज्ञानको क्षेत्रमा विश्वमा आफ्नो विगतको गौरव पुनः प्राप्त गर्ने दिशामा अघि बढेको बताउनुभएको छ। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले आफ्नो प्रतिवेदनमा 50 भन्दा अधिक औषधिलाई मानक गुणस्तरभन्दा कम भएको घोषणा गरेको छ। अनि पञ्चायती राज राज्यमन्त्री एसपी सिंह बघेलले पञ्चायत अधिनियम पेसा जमिनी स्तरमा लागू गर्ने कुरामा जोड दिनुभएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज लद्दाखको सियाचिन बेस क्याम्पको भ्रमण गर्नुका साथै सियाचिन ग्लेसियरमा तैनात सैनिक र अधिकारीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। सैनिकहरूलाई सम्बोधन गर्नुहुँदै श्रीमती मुर्मुले चुनौतीपूर्ण र प्रतिकूल परिस्थितिमा राष्ट्रको रक्षा गर्न उनीहरूको बहादुरीको प्रशंसा गर्नुभएको छ। उहाँले त्यहाँ तैनात सैनिकका परिवार र आफन्तप्रति पनि आभार व्यक्त गर्नुभएको छ। राष्ट्रपति श्रीमती मुर्मुले सियाचिन बेस वार मेमोरियलमा माल्यार्पण गरेर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर अब्दुल कलाम र रामनाथ कोविन्दपछि सियाचिन ग्लेसियरको भ्रमण गर्ने मुर्मु तेस्रो राष्ट्रपति हुन्। काराकोरम पर्वतमालाको सियाचिन ग्लेसियरलाई विश्वको सबैभन्दा अग्लो सैन्य क्षेत्रको रूपमा चिनिन्छ र अप्रेल 1984मा अपरेसन मेघदूतपछि भारतीय सेनाले यसको सुरक्षा गर्दै आएको छ।
आप सब सीवियर वेदर कंडीशंस का सामना करते हुए भारी बर्फबारी और -50 डिग्री टेम्परेचर जैसे विकट स्थितियों में पूरी निष्ठा के साथ तैनात रहकर देश की सुरक्षा कर रहे हैं।
उपराष्ट्रपति जगदीप धनखड़ले भारत विज्ञानको क्षेत्रमा विश्वमा आफ्नो विगतको गौरव पुनः प्राप्त गर्ने दिशामा अघि बढेको बताउनुभएको छ। नयाँ दिल्लीमा आयोजित सीएसआईआरको 83औं स्थापना दिवस समारोहमा प्रमुख अतिथिको रूपमा अध्यक्षता गर्नुहुँदै श्री धनखड़ले भारतसँग वैज्ञानिक ज्ञान रहेको र यसले विश्वलाई गौरवान्वित बनाएको बताउनुभएको छ। उहाँले पछिल्लो केही वर्ष यता वैज्ञानिक समुदायको पहिचान बढेको बताउनुभएको छ। उपराष्ट्रपति धनखड़ले प्रधानमन्त्री नरेन्द्र मोदीको हृदय र आत्मा वैज्ञानिक समुदायमा गहिरो रहेको बताउनुभएको छ। वैज्ञानिक समुदायले आफ्नो प्रतिभाको पूर्ण समर्पित गरी राष्ट्रका लागि योगदान गर्न सक्ने परिस्थिति कि अहिले रहेको उहाँको भनाइ थियो। उपराष्ट्रपतिले सीएसआईआरले एक राष्ट्रको जग बलियो बनाएकोमा प्रशंसा गर्नुभएको छ। उहाँले सीएसआईआरका लागि राष्ट्र र विश्वको उद्देश्यसँग अझ अधिक महत्वपूर्ण रूपमा संलग्न हुने रोडम्याप प्रस्तुत गर्ने अवसर प्राप्त भएको बताउनुभएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाका जनताले भाजपालाई आफ्नो सेवा गर्ने अर्को अवसर दिने विश्वास व्यक्त गर्नुभएको छ। भिडियो कन्फरेन्स मार्फत हरियाणाका भाजपा बुथ कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले पार्टीले राज्यमा भ्रष्टाचार मुक्त सरकार चलाइरहेको बताउनुभएको छ।
मैं हरियाणा में धरती पर काम कर करके निकला हुआ कार्यकर्ता हूं और मेरा पक्का विश्वास बना है कि हरियाणा की जनता ने बीजेपी को फिर से एक बार सेवा करने का मौका देना तय कर लिया है।
केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले आफ्नो प्रतिवेदनमा 50 भन्दा अधिक औषधिलाई मानक गुणस्तरभन्दा कम भएको घोषणा गरेको छ। यी औषधिमा paracetamol, vitamin B complex, calcium र भिटामिन D3 tablet सामेल छन्। यी उत्पादहरू मानक गुणस्तरको फेला परेनन् र धेरै कम्पनीहरूद्वारा निर्मित थिए। यी औषधिहरूको प्रयोगको बारेमा चिन्ता बढ्दै गएको छ। पञ्चायती राज राज्य एसपी सिंह बघेलले पञ्चायत अधिनियमको जमिनी स्तरमा लागू पर्ने कुरामा जोड दिनुभएको छ। आज नयाँ दिल्लीमा पेसा सम्बन्धी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले आदिवासी समुदायको उत्थानका लागि पेस ऐनको महत्वमाथि प्रकाश पार्नुभयो। यस अवसरमा श्री बघेलले PISA GPDP portal र 7 स्पेशलाइज्ड ट्रेनिङ मोड्युलको उद्घाटन गर्नुभयो, जसले ग्राम पञ्चायत विकास योजना र प्रशिक्षण पहलहरूको प्रभावकारिता बढाउन मद्दत गर्दछ। भारतीय प्रतिभूति तथा विनिमय बोर्ड सेबीले वैकल्पिक निवेश कोष र विदेशी पोर्टफोलियो निवेशक विभाग AFD को एक अंशको रूपमा एक समर्पित विदेशी पोर्टफोलियो निवेशक आउटरिच प्रकोष्ठको सुरुवात गरेको छ। यस प्रकोष्ठले विदेशी पोर्टफोलियो निवेशकर्ताहरू FPI सँग प्रत्यक्ष संलग्नतामा ध्यान केन्द्रित गर्नेछ र उनीहरूलाई भारतीय प्रतिभूति बजारमा निर्बाध पहुँचमा सहायता गर्नेछ। FPI outreach प्रकोष्ठले आवेदन अघि मार्गदर्शन गर्नेछ। भारतले महासागरमा समुद्री जैविक विविधताको संरक्षण गर्न एक अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको छ।
विदेश मन्त्री एस जयशंकरले संयुक्त राष्ट्र संघको मुख्यालय न्यूयोर्कमा जैविक विविधता बियोन्ड नेसनल क्षेत्राधिकार सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। श्री जयशंकरले भन्नुभएको छ, बीबीएनजे सम्झौतामा सामेल हुन पाएकोमा भारत गौरवान्वित छ, जुन समुद्रलाई स्वस्थ र लचिलो बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यस सम्झौतालाई अन्तिम रूप दिन 20 वर्ष समय लाग्यो तथा पछिल्लो वर्ष यसलाई अन्तर्राष्ट्रिय रूपमा अपनाइयो। यसले अवैध रूपमा माछा मार्ने र प्रदूषण गर्न निषेध गर्दछ। इस्पात एवं भारी उद्योग मन्त्री एसडी कुमारस्वामीले आज दिल्लीमा एक पेड़ माँ के नाम अभियान अन्तर्गत वृक्षारोपण गर्नुभयो। पत्रकारहरूसँग कुरा गर्नुहुँदै कुमारस्वामीले सरकारले जहाँ पनि इस्पात उद्योगहरू स्थापना गरिरहेको छ, यसले कार्बन उत्सर्जन कम गर्न हरियालीलाई प्रोत्साहित गरिरहेको बताउनुभएको छ। यसले भारतलाई पेरिस सम्झौतामा निर्धारित लक्ष्यहरूमा पुनः पुग्न र 2030 सम्ममा शुद्ध शून्य उत्सर्जन हासिल गर्न मद्दत गर्नेछ। केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानले विपक्षी शासित राज्यहरूले बढ्दो बेरोजगारी दरलाई सम्बोधन गर्न असफल भएको बताउनुहुँदै कठोर आलोचना गर्नुभएको छ। श्रम शक्ति सर्वेक्षण 2023-24 को हालै तथ्याङ्कलाई उद्धृत गर्नुहुँदै श्री प्रधानले विपक्षी दलहरूको नेतृत्वमा रहेका राज्यहरूमा नोकरी सृजनामा स्पष्ट असमानता रहेको बताउनुभएको छ। सर्वेक्षण अनुसार केरलामा 15 देखि 29 वर्ष उमेर समूहमा 29.9% बेरोजगारी दर रहेको छ। श्री प्रधानले यी राज्यहरू आफ्नै कुव्यवस्थापन र भ्रष्टाचारको बोझले थिचिएको आरोप लगाउनु भएको छ। संयुक्त राज्य अमेरिका, फ्रान्स र धेरै सहयोगीहरूले इजरायल लेबनान सीमामा तत्काल 21 दिनको युद्धविरामको आह्वान गरेका छन्। साथै संयुक्त राष्ट्र संघमा गहन चर्चापछि गाजामा युद्धविरामको लागि समर्थन पनि व्यक्त गरेका छन्। इजरायल र लेबनानका सरकारहरूसहित सबै पक्षहरूलाई यस अवधिमा UNSCR 1701सँग मिल्दोजुल्दो अस्थायी युद्धविरामलाई तत्काल अनुमोदन गर्न र कूटनीतिक समाधानको लागि वास्तविक मौका दिन आह्वान गरेका छन्। लेबनानको सीमामा असैन्यीकृत ब्लू लाइन स्थापना गर्ने 2006 को सुरक्षा परिषदको प्रस्तावलाई उद्धृत गर्दै विज्ञप्तिमा यस आशयको उल्लेख गरिएको छ।
भारतीय दूतावास ने कहा है कि जो लोग किसी भी कारण से वहां रुके हुए हैं, उन्हें अत्यधिक सावधानी बरतने, अपनी गतिविधियों को सीमित करने और भारतीय दूतावास के संपर्क में रहने की सलाह दी जाती है। लेबनान में हाल के इजरायली हवाई हमलों में 50 बच्चों सहित 558 लोग मारे गए और 1835 घायल हो गए। समाचार कक्ष से सरफिरोजी।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो भारतीय शतरञ्ज ओलम्पियाड टोलीका सदस्यसँग नयाँ दिल्ली स्थित आफ्नो निवासमा बातचीत गर्नुभएको छ। श्री मोदीले 45औं फिडे शतरञ्ज ओलम्पियाडको विजेता भारतीय टोलीका सदस्यहरूबीच शतरञ्ज खेलको पनि अवलोकन गर्नुभयो। हंगेरीको बुडापेस्टमा आयोजित 2024 चेस ओलम्पियाडमा भारतले महिला र पुरुष दुवै विधामा स्वर्ण पदक जितेर इतिहास रचेका थिए। शतरञ्ज खेलाडी आर प्रज्ञानन्दले शतरञ्ज लगायत धेरै विषयमा जानकारी लिनुभएकोमा प्रधानमन्त्रीको प्रशंसा गर्नुभएको छ।
कोई देश विकसित बनता है तो सिर्फ खजाने से नहीं बनता है कि उसके पास कितने पैसे हैं, कितने उद्योग है, जीडीपी कितना है, इससे नहीं बनता है। हर फील्ड में वो दुनिया में महारत होनी चाहिए। वैसे ही खेल में भी मैक्सिमम गोल हमारे बच्चे कैसे लाएं, ये जब होता है इतने सारे वर्टिकल, तब देश महान बनता है।
श्रीलंकाको चुनाव आयोगले आगामी 14 नोभेम्बरमा हुने संसदीय चुनावका लागि सीट आवंटनको विवरण सार्वजनिक गरेको छ। 22 जिल्लामध्ये गम्पाहालाई सबैभन्दा अधिक 19 सीट दिएको छ भने त्रिन्कोमालीलाई 4 सीट दिएको छ। संसदीय चुनावमा प्रान्तीय सीट, जिल्ला सीट र राष्ट्रिय सूचीका सीटहरूको संयोजनपछि सदनहरूको कुल संख्या 225 हुन्छ। राष्ट्रपति अनुरा कुमारा दिसानायकेले आगामी नोभेम्बर 14मा आम निर्वाचनको आह्वान गर्दै मंगलबार राति संसद विघटन गरेका थिए। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले सियाचिन बेस क्याम्पमा तैनात सैनिकहरूलाई सम्बोधन गर्नुहुँदै उनीहरूको बहादुरीको प्रशंसा गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भारत विज्ञानको क्षेत्रमा विश्वमा आफ्नो विगतको गौरव पुनः प्राप्त गर्ने दिशामा अघि बढेको बताउनुभएको छ।
केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले आफ्नो प्रतिवेदनमा 50 भन्दा अधिक औषधिलाई मानक गुणस्तरभन्दा कम भएको घोषणा गरेको छ। अनि पञ्चायती राज राज्य मन्त्री एसपी सिंह बघेलले पञ्चायत अधिनियम पेसा जमिनी स्तरमा लागू गर्ने कुरामा जोड़ दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।